ओ ताली बजाउ केटा।
सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज चाहिँ एकदमै नयाँ ठाउँ, हामीले नयाँ कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु।
क्लियर
आज चाहिँ हामी यो कार्यक्रम सुरुवात गर्नको लागि चाहिँ अबको कार्यक्रमहरूमा हामी यस्तै खालको भिडियोहरू तपाईँहरूमाझ राख्ने नै छौँ। आज चाहिँ हामी कार्यक्रमको लागि चाहिँ क्षरबाङ्को एकदम चितवनको माथि गाउँ पहाडमा यो कान्तो ठाउँमा यो एकदमै पिछडिएको ठाउँ सुजन गुरुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई मेरो तर्फबाट चाहिँ सबैले भिडियोलाई सेयर गरेर हरेक ठाउँ पुर्याइदिनु होला।
पोखरा
एउटा यो गाउँको सबै बासिन्दालाई चाहिँ यहाँ जोडिराखेको छु मैले, किनभने यो बासिन्दाहरू यहाँको क्षरबाङलाई चिनाउनुपर्छ भन्ने छ।
टुरिस्ट ताली बजाइन यसरी।
सबैले यो भिडियोलाई चाहिँ सबैले सेयर गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। आज चाहिँ एकदम प्रतिभाको धनी र स्वरको धनी बेलीको घरमा चाहिँ हामी यो बेलीको घरमा चाहिँ एउटा प्रोग्राम राखेको छौँ। सबैजना हुनुहुन्छ यहाँ, भिडियोमा देख्न सक्छौँ सबैजनाले। हामी बेलीको घरमा छौँ। त्यसै गरी कालो बादल भाइ हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रो दोहोरी गाउनलाई कम तयार भएर बस्नु भएको छ। त्योभन्दा अगाडि चाहिँ म सम्मान गर्न लागिरहेको छ। सम्मान गर्नको लागि चाहिँ म बेलीलाई चाहिँ एकदमै स्वरको धनी, एकदमै मिठो स्वरको धनी, सबैले ताली बजाउने होला।
ल
बेलीलाई चाहिँ यो सम्मान। त्यसै गरी हाम्रो एकदमै दोहोरीको एकदम राम्रो मान्छेलाई यहाँ म सम्मान गर्दैछु।
बेचारा सामान
अनि कालो बादल भाइ चाहिँ एकदमै यो गाउँलाई चिनाउने एउटा प्रमुख व्यक्तिको रूपमा हुनुहुन्छ। कालो बादललाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब तपाईँ एउटा लोकदोहोरीको दोहोरी खेल्दै हुनुहुन्छ होइन, एउटा छेराबाङमा आउनु भएको छ, म एउटा छेराबाङमा आएको छु होइन।
खै म भिजान्छु। यहाँ यो चलाउनु हुन्न कि यसो भएछ। भिजान्न आयो सुत्नु।
तपाईँको यो छेराबाङको ठाउँमा तपाईँले जुन आज चाहिँ लोकदोहोरी दोहोरी खेल्दैछ, तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो नाम पनि दिनु होला।
ल
म किनकि अब म क्षरबाङको म माने बोलेको, मैले के अब किनकि बेलीसँग म लोकदोहोरी गाउन सक्छु भनेर चाहिँ मैले किनकि केही मनमा इच्छा राखेको छु। तर अब गीत गाउँदै जाउँ होइन, अब हारजित के हुन्छ त्यो मलाई थाहा छैन। अब गीतकै लाइनमा जाने हो, किनकि हाम्रै गाउँघरमा बेलीको स्वरले गर्दाखेरि गाउँघरमा रमाइलो हुन्छ भनेर किनकि त्यो अनुसार चल्छ भनेर झन् सुजन सर आउनु भएको छ, बादल भाइ हुनुहुन्छ।
60 सेकेन्ड 59 सेकेन्डको भिडियो है। यहाँबाट
तर यति राम्रो लाग्यो सुजन सर बादल भाइ आउनु भएर कति रमाइलो भएको छ हाम्रो गाउँमा। अनि त्यो अनुसारमा चाहिँ किनकि हामीले दोहोरी गाउनु अब चाहना छ, त्यति मात्र।
कालो बादल मामा
धन्यवाद, नमस्कार।
खै त
त्यसै गरी एकदमै राम्रो कुरा गर्नुभएको छ, कुरा राख्नु भइसकेको छ।
17 सेकेन्डको।
एकदम मेरो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो ठाउँमा आउनु पाएको छु म, र तपाईँले एउटा कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रममा सपोर्ट गर्नुभएको छ, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेली, एकदमै आज चाहिँ हामी छुट्टै खालको प्रोग्राम गर्दैछौँ।
हजुर।
के लागिरहेछ तपाईँलाई यो गाउँमा आउँदाखेरि, तपाईँको घरमा एउटा कार्यक्रम राख्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
राम्रो लागेछ।
अलिक ठुलो स्वरले चाहिँ कस्तो लागिरहेछ?
राम्रै लागेछ, तर अब मेरो गीत सबैजना मन पर्न भए पनि अब आफ्नो भोइस त राम्रो लाग्दैन, तर पनि गीत गाउन नजाने पनि छोटो नजाने।
विशेष धन्यवाद दिन चाहन्छु। यो स्वरको धनी तपाईँको स्वरको लागि एउटा कुनामा एउटा दबिएर बसेको स्वर हो। पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँलाई माया गर्नुहुनेछ। यस कार्यक्रमबाट जोडिनु भएको सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कालो बादल भाइ यो गाउँको हिरा, किनभने यहाँ एकदमै उहाँले यो गाउँलाई चिनाउनु भएको छ। बेलीलाई चिनाउने व्यक्ति पनि उहाँ नै हो। मलाई चिनाउनु भएको थियो बेलीलाई। बेलीको स्वरलाई चाहिँ अलिकति उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। मेरो तर्फबाट विशेष धन्यवाद दिएँ। कालो बादलले के कुरा राखिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालो बादल के राख्दैछु?
म के भन्न चाहन्छु भने सबैजनालाई कालो बादलको तर्फबाट नमस्कार भन्न चाहन्छु। सबैजनालाई एकदम जोरदार ताली बजाउनु। म यहाँ हाम्रो सुजन सबैभन्दा चाहिँ म एकदम धेरै धन्यवाद गर्न चाहन्छु। हाम्रो सुजन सर आउनुभएको छ, एकदम दुःख गरेर चाहिँ यहाँसम्म आइपुगिदिनु भएको छ। एउटा हामीले चाहिँ एउटा सानो छोटो हामी चाहिँ कार्यक्रम राख्नेछौँ। उहाँ सरलाई चाहिँ एकदम धेरै स्वागत पनि छ यो गाउँमा। उहाँ आउनु भइसकेको छ, खुसी पनि लागेको छ। हाम्रो जे होस् हाम्रो बेली छोरीको लागि चाहिँ उहाँ आउनु भइसकेको छ। उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ। उहाँको स्वर पनि एकदम कला पनि राम्रो छ। उहाँ सरलाई पनि धेरै धन्यवाद गर्न चाहन्छु। यो जतिसम्म हाम्रो यो दर्शकहरूले हेरिराख्नु भएको छ यो भिडियो, सबैजना देश विदेशबाट लाइक कमेन्ट सेयर गरिदिनु होला। युट्युब च्यानलमा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला है त कालो बादलको तर्फबाट भन्न चाहन्छु। सबैजना ताली गाई। नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कालो बादललाई, किनभने एउटा गाउँले चिनाउनु भएको छ।
Thank you sir.
मेरो तर्फबाट तपाईँलाई धेरै सम्मान छ। त्यसै गरी आज वाद्य बाजन हुनुहुन्छ बाँसुरीमा हाम्रो शरण। शरण के भन्न चाहनुहुन्छ?
अब
परिचय पनि दिनु होला पहिले, मेरो नाम।
सुजन दाई नमस्कार। अब तपाईँलाई होइन, अब गाउँमा आउनुभयो, एकदम राम्रो लाग्यो हामीलाई चाहिँ। बेलीको लागि होइन तपाईँ धेरै दुःख पाउनुभयो, एकदम उहाँ स्वर्ग धनी हुनुहुन्छ होइन। अब तपाईँले अब स्वर्ग धनी हुनुहुन्छ, तपाईँले अचम्मै अब यो अब कस्तो भने अब एकान्त ठाउँमा बसेको स्वरलाई तपाईँले चिनजानी गरेर निकालिदिनु भयो, एकदम खुसी छु म पनि, एकदम एकदम खुसी छु। अब कस्तो भने अब तपाईँको होइन, अब बेली बहिनी हुनुहुन्छ, मलाई पनि होइन एकदम खुसी लागेको छ। म पनि होइन अब बहिनीको लागि सपोर्ट दिएर मैले पनि बाँसुरी हल्का फुल्का बजाउनुको लागिलाई नजानेर हल्का फुल्का नजाने पनि यसो तै पनि भर्खर प्र्याक्टिस गर्दैछु होइन।
गरे जस्तो भयो, गिल्ला गरे जस्तो भयो।
बहिनीको लागि चाहिँ मैले यति अलिकता सहयोग जस्तै मानौँ न, मैले पनि बाँसुरीको लागि अलिकति बजाइदिएको छु होइन, बजाइदिएको छु होइन। अब सुजन दाई आउनुभयो, अब सुजन सरले अब आएर अब यति बहिनीको लागि आएर धेरै सहयोग गरिदिनु भयो। अब यो झर्ना अब टोलमा आएर होइन धेरै अचम्म एकदम राम्रो तपाईँले गरिदिनु भएको है, धेरै धेरै धन्यवाद।
यो क्षरबाङलाई चिनाउनुपर्छ होइन भन्ने छ तपाईँलाई। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान छ। एकदम मिठो बाँसुरी बजाउनुहुन्छ, गीत पनि गाउनुहुन्छ, उहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो बादलमा हुनुहुन्छ, नाम भनिदिनुहोस् त।
गिर्जा होइन, गिर्जा नाम गिर्जा हो।
गिरिजा हुनुहुन्छ उहाँको,
लान्दा रङ्गा
बहादुर हुनुहुन्छ।
ए
अनि उहाँको नाम पनि भनिदिनुहोस् त। क्यामेरा हल्का घुमाइदियो यता।
क्यामेरा घुमाइदिनु।
हो,
मिना।
मिना चाहिँ उहाँको बेलीको सासू पर्छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै सम्मान छ उहाँ।
घुमाउन जानु भिर गर्नुलाई नै यिनीहरूले।
अनि त्यसै गरी हाम्रो सबैजना गाउँका, यहाँका सबै गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दै आज चाहिँ दोहोरीमा चाहिँ हाम्रो बेली र उहाँहरूले खेल्नुहुन्छ दोहोरी, एकदम मिठो दोहोरी छ, सबैले हेरिदिनु होला। अब दोहोरी सुरु गर्नको लागि म दोहोरी सुरु गर्ने कालो बादल।
एकदम दोहोरी अब चाहिँ सुरु गरिहाल्नुपर्छ, रमाइलो गरिहाल्नुपर्छ, नाच्दै पनि हाल्नुपर्छ। सबै चाहिँ झ्याम झ्याम लगाएर अब नाच्ने मान्छे पनि रेडी छ, सबैजना एकदम रमाइलो गर्नुपर्छ। हामी चाहिँ अब दोहोरीलाई चाहिँ सुरु गरौँ।
ल ल दोहोरी सुरु गर्नको लागि चाहिँ पहिला बाँसुरीको धुनबाट चाहिँ हामी सुरु गर्छौँ।
हुन्छ।
यस्तो अरे क्या, दायाँ बायाँ एउटा खुट्टा यता एउटा खुट्टा उता बनाउनु रे क्या। दाहिनेको देब्रे देब्रे दाहिने बनाउनु त्यसरी मुखमा बस्नु क्या।
ए चल्यो छ धन्यवाद बेलीको चाहिँ भोलिलाई धन्यवाद।
म तान्नु पर्ने क्या हल्का
फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा
कालो बादल नाच्यो यस्तो भाइरल भइहाल्छ नि।
चलेको धन्यवाद बेलीको चाहिँ भोलिलाई धन्यवाद। फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा गुराँस भनौँ कि नभनौँ एउटा गुराँस।
परेमा झुलो छ यो गाउँमा त नाम ठुलो बेली छ फुल्यो गुराँस।
ताली बजाउनु पर्छ है। ताली ताली गाइस, ताली ताली। म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एकदम आज हटारो छु। म चाहिँ ससुराली गाउँ जाँदैछु। दर्शकबिनहरू लोकल स्टाइलमा लोकल वाले खानु जाँदैछु ससुराली घर। सबैजना आजको कार्यक्रम चाहिँ सबैजना यहाँ हाम्रो दर्शकहरू क्षरबाङ गाउँको यहाँ जतिजना मान्छे हुनुहुन्छ सबैजना रमाइलो गर्नु होला। रमाइलो गर्ने होइन त? यो ठाउँलाई जे जस्तो भए पनि लोकल स्टाइलमा चिनाउने कालो बादल नै हो। हाम्रो सुजन सरलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु। यो अन्तिम कार्यक्रम हो। सबैजनाले यो लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ। देश विदेशमा मेरो बिग फ्यानहरू जतिजना हुनुहुन्छ सबैजना यो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले ताली। ल म छुटिन चाहन्छु। हस्त नमस्कार सबैजना दिदी बहिनीहरू, आमा बुवा, दाजुभाइहरू, सबैजना बहिनी भान्जाहरूलाई सबैजना नमस्कार है, नमस्कार। ल ल गाइस।
मामा तिमीले के भन्यो हिजो रुँदै रुँदा शिरदेखि पाउ भिज्यो फुल्यो गुराँस भनौँ कि नभनौँ।
सारी साबुनले धुनु नाम ठुलो भो अब त नरुनु।
उकाली र ओह्राली झैरहन्छु नरुन नि रुनलाई मलाउँछु फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ ओह्राली झैरहन्छु नरुन नि रुनलाई मलाउँछु फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ भनौँ कि नभनौँ एउटा कुरा छ।
पर्नु अब भान्जी रुने काम नगर।
अहै भन्नु है।
पर्नु पिर परेछ गीत गाउनु त सुजन सर गरेछ फुल्यो गुराँस भनौँ कि नभनौँ।
कुटुम्ब हो छोरा हो मामाको, हजुरको बाबा दाइ हुन् रे आमाको, फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा छ। छोरा हो मामाको, हजुरको बाबा दाइ हुन् रे आमाको, फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा छ, भनौ कि नभनौ एउटा कुरा छ।
ए हो नि साँचो अहिले नै चाल पाएको त्यही भएर बेलीले गीत गाएको फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा अहिले हो चाल पाएको त्यही भएर बेलीले गीत गाएको फुल्यो गुराँस।
मिलेको साथी बेलीले गाउँछ, मिलेको साथीले गाएको लेखेको छ, मिलेको ले जान्छ नमिले आइहाल्छ, गाउँ चलाउन बेली दाइ भइहाल्छ, फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा छ, नमिले आइहाल्छ, गाउँ चलाउन बेली नै भइहाल्छ, फुल्यो गुराँस भनौ कि नभनौ एउटा कुरा छ, भनौ कि नभनौ एउटा कुरा छ।
ए हो नि साँचो छ भान्जीको नै नाम ठुलो भएको छ फुल्यो गुराँस भनौँ कि नभनौ एउटा
पानी तर्केको बेली
आउनु के
खै मादल मिलाइन त, मादल मिलाइन।
ए गाउँ पानी तल्केको मामा होला यो गाउँमा पल्केको फुल्यो गुराँस।
फेरि मैले भने त गाह्रो पर्ला नि त, मैले भने त गाह्रो पर्ला नि।
नभन्नु त्यसरी मेरो मन रुइहाल्छ बेसरी फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। नभन त्यसरी मेरो मन रुइहाल्छ बेसरी फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। भनौँ कि नभनौँ एउटा कुरा छ।
बगिरहन्छ खोलीमा त रमाइलो छ, रमाइलो छ नरुनु अब त फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा बगानी छ रमाइलो छ नरुनु अब त फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा भनौँ कि नभनौँ एउटा
मणि खान्छ कताकै भने पनि मान्दैन पताकै फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ। मणि खान्छ कताकै भने मान्दैन पताकै फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ।
आएको गीत आएकै
भनौँ कि नभनौँ एउटा कुरा छ।
मान्दैन रे त्यो मैले अब के भन्नु।
मामा भान्जी फुवा भान्जी बोलेको दियोले नारौ अब सियाइदेऊ सियोले फुल्यो गुराँस